अब नमस्कार सबैलाई। म उर्साङ तामाङ, हाट बजार व्यापारी सङ्गठनका सदस्य हुँ म। अब उहाँले प्रश्न गरिहाल्नु भयो। अस्तिको 10 तारिकको मिटिङमा चाहिँ हाम्रो मिटिङ सफल भएनौँ। हामीले प्रेसिडेन्ट सेक्रेटरी हामीले चुनेका थियौँ। त्यसमा अब डिस्कसन हुनको कारणले गर्दा चाहिँ त्यो प्रोग्राम चाहिँ 24 तारिकमा सारिएको थियो। उहाँकै सभा, हाम्रै सभासद, 36 नम्बरका सभासद पनि हाम्रै हो, भाजपा सरकार पनि हाम्रै हो, सबैको हो, सरकार पनि हाम्रै हो, सभासद पनि हाम्रै हो। उहाँहरूकै प्रतिनिधिमा, उहाँहरूकै अगुवाईमा, उहाँहरूले नै अफिसमा बसेर भन्नुभएको थियो, 24 तारिक चाहिँ एकदम निष्पक्ष व्यापारीहरू मात्रै चिठी काटेर एक एकजनालाई तपाईँहरूले बोलाइदिनुहोस् भनेर उहाँले भन्नुभएको थियो। त्यही अनुसारले हामीले पनि उहाँहरू भाइ, हाम्रै भाइहरू हो, हाम्रै बहिनी हो, एउटै सङ्गठनको गुणहरू हो, एउटै थालको भातहरू हो, तर उहाँहरूलाई पनि हामीले पर्ख्यौँ। त्यसकारण हामी त अब जानी नजानी भए पनि एकदम चिठीहरू काटेर एकदम शनिबार सबलाई हामीले बोलाइदियौँ। अब डाकिसकेपछि त मिटिङ त गर्नै पर्यो, बस्ती बस्तीबाट टाढा टाढाबाट पनि आउनुभयो होइन। यो हामीले सफल हुन्छ नै आज भनेर हामीले सोचेको थियौँ। हिजो बेलुकामा हामी दुई गुट बसेर हामी बातचित गरेको थियौँ। भन्नुको तात्पर्य चाहिँ यो छ, हाम्रो जति पनि यहाँको व्यापारी, मेरो भनाइ होइन है, मलाई कल्याण भाइ पनि मेरै गाउँको भाइ हो, छोरा जस्तो हो, सरस्वती बहिनी पनि एउटै थालको हाम्रो भात हो। केही छैन, हामीलाई यिनीहरूसँग दुश्मन केही छैन, हामी एउटै सङ्गठनको, एउटै सङ्गठनमा तोतरो मोमो गर्नु पनि भएन। हिजो बेलुका एकदम डिसाइड भएर कुरा गरेर गएको। तर हाम्रो सदस्यहरूको चाहिँ मेन उद्देश्य चाहिँ के हो भन्ने चाहिँ व्यापारीहरूको चाहिँ जो बहिनीले भन्नुभयो, बिहानदेखि 6 बजीदेखि बोरा ओछ्याएर हामी बस्नुहुन्छ बेलुका 7 बजीसम्म अघि। यहाँ हाम्रो व्यापारीहरूको भनाइ चाहिँ यही छ, प्रेसिडेन्ट राख्नुहोस् तपाईँहरूले, तर व्यापारी नै हुनुपर्छ भन्ने चाहिँ हाम्रो सङ्गठनको माग हो नि त। त्यति माग चाहिँ उहाँहरूले पुरा गर्नुभयो भने त हामी त ओके नि, सबैजना मिलेर नै काम गर्नेवाला थियौँ। उहाँहरूले भन्नुहुन्छ अब यो हामीलाई पोस्ट दिनुभएको छ, यो हामी पोस्ट चाहिँ छोडिदियो। पोस्ट ठुलो कि व्यापारीलाई एकता गराउने चिज ठुलो, सङ्गठनलाई जोड्ने चिज ठुलो हो? लु भन्नुहोस् तपाईँहरू। हामी त यो पोस्ट सोस्टको लागि त व्यापारी सङ्गठनको व्यापारीको हितमा गएर पनि हामी त उहिलेदेखि गर्दै आएको हो। अन्त एउटा मेन कुरो चाहिँ आज हामी त त्यो अघि मिटिङ सकेर आफ्नो आफ्नो दोकानमा आयौँ होइन, प्रेस मिट भएछ, अचानक देख्यौँ हामीले पनि। अन्त हाम्रा मोहम्मद मुस्ताकज्यूले पनि भन्नुभयो यस्तो यस्तो, हामीलाई सल्लाह नगरी भन्नुभयो उहाँले। उहाँ पनि मेरो दोकानमा आउनुभयो, उहाँले पनि भन्नुभयो मलाई माफ गरिदिनु, मैले त यस्तो यस्तो भनिहालेँ भनेर भन्नुभयो होइन। अन्त मैले भने तपाईँले मलाई एक्लैमा भनेर हुँदैन, मिडियामा भन्नुपर्छ होइन। अब दोस्रो कुरा आयो सरस्वती बहिनी। सरस्वती बहिनीले भन्नुभयो हाम्रो हाट बजार चाहिँ आजभन्दा कति उयो अगाडि नै डिजर्भ भइसकेको हो भनेर भन्नुभयो कि अघि त्यो मैले फोन मार्फत देखेँ। तर कुन तारिक चाहिँ डिजर्भ भएको हो होइन, कुन दिन भएको हो, कसले गरेको डिजर्भ गरेको, त्यो त बहिनीले देखाउनु परेन। बहिनी नै हो आजको। अब आज यो हाम्रो भोट जितेको 4 महिना जस्तोमा लाग्यौँ, 2 महिना अगाडि त बहिनी नै हो अफिसमा बसेर 20 रुपियाँ उठाउने, सब हाट बजारको व्यापारीहरू नै गवाई छ। नभए मैले व्यर्थको कुरा गरेको हो भने चाहिँ मलाई तपाईँहरूले जे गर्नुहुन्छ गर्नुहोस्, यो त स्पष्ट छ। मैले पनि भन्थेँ, हेर बहिनी, व्यापारीहरूले उठेर आउनु सक्दैनौँ होइन, हामी दोकान दोकान गएर जाउँ, व्यापारीको हित दुःख त व्यापारीलाई नै थाहा हुन्छ नि त। त्यस कारण दोकान दोकानमा गएर जानुपर्छ बहिनी पैसा उठाउनु भन्दाखेरि कहाँ उनीहरूलाई अफिस चिनाउनुपर्छ, उनीहरूलाई सुबिस्ता त्यहाँ बसी बसी उयो गर्नु हुँदैन भन्ने पनि त्यही बहिनी हो। आज यस्तो प्रकारको पढे लेखा भएर यस्तो प्रकारको बात चाहिँ गर्नु चाहिँ मलाई एकदमै मन लागेन, ठिक लागेन, सुहाएन। यो चाहिँ यो हाम्रो चाहिँ विघटन चाहिँ कहिले पनि भएको छैन। अब हाम्रो विघटन भएको हो भने चाहिँ हामीले विघटन भएको सिलले, प्रेसिडेन्टको सिलले कतिजनाको हामीले कामहरू प्रब्लम सल्भ गरिदिउँ त। पासपोर्टहरूमा लु उहाँ हाम्रै बजारमा छ, म अहिले बोलाउनु पनि सक्छु तपाईँहरूलाई गवाई होइन। बुद्ध सुब्बा छ, उहाँहरूको लाप्चे गाउँहरूमा समाज छ, लाप्चेहरूको कति कति ठुल्ठुलो समाजहरू छ। हाम्रो त समाज पनि छैन, जे केही पनि छैन, यो हाट बजार नै हो सङ्गठन, नाना यस्तो उस्तो भने। अन्त मैले उनीहरूको दाजु भाइ बुहारी छोरा आएको थियो, बोलाउनु पनि सक्छु म यहाँ, भन्नु पनि सक्छु होइन। नभएको काम हामी कहिले पनि त्यस्तो बोल्दैनौँ। फेरि यो यसरी मिलाएर जोडेर त्यस्तो गर्ने काम पनि छैन, जे छ खुलस्त बताउने छौँ हामी। उहाँहरूको नानीहरूको अब केही कार्यले पासपोर्टहरूको लागि होला या कामको लागि होला, सङ्गठनकै हस्ताक्षर चाहिन्छ भनेर पनि भन्नुभयो। उहाँहरूलाई पनि हामीले स्ट्याम्प सिस्ट्याम्प लगाएर सिल ठोकेर होइन, सिग्नेचरहरू गरेर पठायौँ नि त, उहाँको पनि काम बन्यो नि त। डिजर्भ भएको भए आजको दिन त्यो काम हुन्थ्यो? आज उहाँको मात्रै होइन, अरू पनि छ यहाँ पुलिसको रिटायर भएको फ्यामिलीको पनि हामीले त्यसरी नै काम चलायौँ। त्यो डिजर्भ भएको भए हामीलाई पक्रिँदैन थियो होला र? लु भन्नुहोस्, कुनै सङ्गठन पनि अहिले 1997 सालदेखि हाम्रो यो स्टार्ट भएको ठिकै छ नि, उहाँहरूले खोल्नुभयो, हामी त स्वागत छ नि। उहाँहरूको एउटा पोस्ट मात्रै हामीले व्यापारीहरूले चाहेको चाहिँ त्यति मात्रै हो, अरू चाहिँ म के भन्नु सक्छु र? जे भएको घटना कुराहरू यो मैले भनिदिइहालेँ। हाम्रै सङ्गठन हो, हाम्रै परिवार हो, हाम्रै यो नानीहरू हो, हाम्रै थालको भात हो, सभासद पनि हाम्रै हो, सरकार पनि हाम्रै हो। तर यो आइडियाहरू अहिले जुन प्रकारको हुँदैछ त्यो चाहिँ एकदम हुनुमा चाहिँ हामीलाई एकदम भर्सना गर्दछु।
तपाईँको खास गरी प्रेसिडेन्ट सेक्रेटरी पोर्टफोलियोमा चाहिँ को हुनुपर्ने तपाईँको चाहिँ र कसरी हुनुपर्ने त्यो अलिकति बताइदिनुहोस्।
हेर्नुहोस्, आजभन्दा 3 वर्ष अगाडि भनौँ न, 4 वर्ष अगाडि हिजो उहाँ अहिलेको नयाँ प्रेसिडेन्टले पनि भन्नुभयो, एक जग्गा हामी बैठक भएको थियौँ, उहाँ ती 5जनालाई चाहिँ कसरी चाहिँ यसरी निकाल्नु भयो तपाईँहरूले, त्यो त हामी जान्दैनौँ उनीहरूको प्रब्लमको कुरा के कारणले हो कसो कुरा, उनीहरूलाई सस्पेन्ड गराएको थियौँ होइन। सस्पेन्ड गराउनेलाई नै राख्नुपर्ने हो, पहिला महत्त्व दिनुपर्ने हो भनेर चाहिँ हाम्रो कल्याण भाइ प्रेसिडेन्टले भन्नुभएको थियो। ठिकै छ नि त, त्यो भाइ हाम्रो जुन चाहिँ एनआरलाई सस्पेन्ड गराएको थियो त्यो भाइलाई उसको पोस्टमा राख्नुहोस्, ऊ निस्किनुहोस् न त, प्रेसिडेन्ट भए व्यापारी हुनुपर्छ भन्ने। यो त हाम्रो व्यापारीहरूको माग मात्रै, मेरो मात्रै माग होइन, समस्त व्यापारीहरूको माग हो कि होइन? लु भन्नुहोस्। यसमा हामीलाई ठुलो कुरा केही भन्नु छैन। यो हाम्रै परिवार हो, हाम्रै हाट बजार हो, हाम्रै व्यापारीहरू हो सबै। आज एकअर्कामा त्यो मनमुटाव भएको मात्रै।
तर कल्याण छेत्री आफैले पनि अघि त्यहाँनिर भन्दै थिए कि म पनि यहाँको व्यापारी हो, मेरो दोकान उहीँ छ भनेर उहाँले भन्दै थिए। अन्त त्यसो हो भने उसको दोकान छ भनेदेखि त ऊ पनि व्यापारी भयो। अन्त कल्याण छेत्रीलाई नै अब तपाईँहरूले प्रेसिडेन्ट मान्दा चाहिँ के हुन्छ?
हजुर हजुर। अब यस्तो छ, हामी त अब छोरा जस्तो मान्छे हो होइन, हामी त बोलाउँछौँ पनि यसरी, हामीलाई यस्तो दुश्मन केही छैन। हाम्रो चाहिँ सङ्गठनको सबै व्यापारीहरूले चाहिँ व्यापारीको दुःख बुझ्नु पऱ्यो नि त, आवेशमा आएर बोल्नु भएन, कराउनु भएन, कुटपिट गर्नु भएन होइन, त्यो हो। अब जुन चाहिँ व्यापारीहरूको मूल उद्देश्य नै त्यो हो, जो बिहानदेखि बोरा ओछ्याएर दुःख गरेर व्यापार गरेर खान्छ, बेलुका साँझ 6:30 बजीसम्म उहाँ नै बस्नुपर्छ भन्ने चाहिँ हाम्रो माग।
त्यहीँभित्रबाट नै कोही प्रेसिडेन्ट हुनुपर्छ।
हजुर
तपाईँहरूले अस्तिको 10 तारिकको मिटिङमा जुन तपाईँले कुमारी प्रधानलाई प्रेसिडेन्ट बनाउनु भएको थियो होइन, त्यति बेला उहाँको नामै त्यहाँ माने घोषणा भएको, उहाँले खाता पनि लाउनु भएको, यो चाहिँ अब हाट बजार व्यापारी सङ्गठनको पक्षबाट भएको थियो होइन।
हजुर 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 हजुर।
आजको तारिकमा चाहिँ तपाईँको अडान के छ? उहाँलाई नै उयो माने कन्टिन्यू गर्ने तपाईँको इच्छा छ कि या त अरू कोही छ तपाईँको क्यान्डिडेट, या त कल्याण प्रधानलाई ए कल्याण छेत्रीलाई नै तपाईँले बनाउने त्यो तपाईँको इच्छा छ, त्यो त अलिक बताइदिनुहोस्।
हाम्रो चाहिँ अब के छ भने भनाइ चाहिँ होइन, अहिले चाहिँ हामीले टेम्पोररी चाहिँ अब हाम्रो कुमारी आन्टीलाई नै दिइरहेको छौँ होइन। तर अब पछि गएर चाहिँ हामीले यो अब सबै पोर्टफोलियोमा हुनेहरूलाई चेन्ज गर्ने, तर हामीले अहिले सोचेको चाहिँ छैनौँ प्रेसिडेन्ट को बस्ने, सेक्रेटरी को बस्ने। हामी पछि गएर चाहिँ होइन सबैको नामहरू अब सल्लाह गरेर चाहिँ हामी दिन्छौँ।
इलेक्सनकै भोटिङद्वारा नै तपाईँहरूले प्रेसिडेन्ट सेक्रेटरी किन चुन्नु नभएको तपाईँहरूले? त्यसो भने चाहिँ ढुक्कै हुन्थ्यो, दुधको दुध पानीको पानी हुन्थ्यो है।
ए हजुर, होइन, भोटिङ चाहिँ के हो भने भोटिङ त हामीले त भनेको थिएनौँ होइन। अस्ति जुन अफिसमा कुरा हुँदाखेरि चाहिँ भोटिङको चाहिँ कल्याण छेत्रीले नै भनेको हो।
त्यो त कल्याण छेत्रीकै मुखबाट आएको।
हाम्रोबाट चाहिँ त्यस्तो भोटिङ सोटिङको केही पनि कुरा पनि छैन। र हामी चाहिँ के चाहन्छौँ भने हाम्रो पुरानो सङ्गठन हो, आजभन्दा 28 वर्ष 27 वर्ष अगाडिको हो। हामीले यसमा हामी कर्मठ हो, हामी चाहिँ पुरानो एकदमै यो फन्डर हो। हामीले कसरी यो सङ्गठनलाई अगाडि बढायौँ, के गर्यौँ, त्यो त सबै हाम्रो के अरे व्यापारी सङ्गठनहरूले जानिरहेको छ, सुनिरहेको नै छ होइन। तर हाम्रो पुरानो सङ्गठन चाहिँ विभाजन भयो भने हामीलाई अहिलेसम्म केही पनि थाहा छैन। हामी यसमा त हामी पनि छक्क परिरहेको छ होइन। तर अब अचानक आएर चाहिँ हाम्रो पुरानो सङ्गठन विभाजन भयो र उनीहरू नयाँ आयो, हामी त कता पनि मान्दैन होइन। हाम्रो छ नि पुरानो सङ्गठनमा यति राम्रो राम्रो आन्टीहरू छ, गरिरहेको छ, अहिलेसम्म उहाँहरूले नै थामिरहेको छ। यो हाट बजारमा कति आयो कति गयो, यही पुरानो आन्टीहरू बुढी पाखा भन्छ के भन्छ, सकि नसकेर उहाँहरू नै जान्नुहुन्छ के भयो हाट बजारमा, के भयो, उहाँहरूलाई नै बोलाउनुहुन्छ होइन। यो त सबैलाई थाहा छ। अब उनीहरूलाई चाहिँ केमा मन दुखेको छ, के कारण? अब अहिले भनौँ भने सरस्वती प्रधान हाम्रै साथी हो, हिजो अस्ति 2 महिना अगाडिसम्म हामीसँगै हिँडेको। अब कतिवटा कुरामा कहाँ अफिसमा मिटिङ सिटिङ, अब तपाईँले हेर्नुहुन्छ भने कतिवटा भिडियो तपाईँहरूले नै गर्नुभएको होइन, तपाईँहरूले देख्नु सक्नुहुन्छ।
10 खेप दोकानमा आउँथ्यो,
तर आज गएर चाहिँ ऊ चाहिँ उतापट्टि कसरी गयो, के कारण गयो, त्यो चाहिँ हामीलाई केही पनि थाहा छैन होइन। अब हिजो अस्तिसम्म 2 महिना 3 महिना अगाडि पनि अफिसमा बसेर उसले पैसा उठाएर हिसाब किताब उसले राखेकै हो है।
अफिसमा बस भन भन
हेर्नुहोस् है, हाम्रो केही पनि निजी दुश्मन छैन कसैसँग। यहाँ त हामी त गरी खानु आएको हो, यो त हाम्रो एक यो हाट बजारदेखि बाहिर गएपछि आफ्नो आफ्नो हो, पार्टी पोलिटिक्स आफ्नो आफ्नो हो, तर हाट बजारमा भएपछि चाहिँ हामी एउटा फ्यामिली जस्तो भएर चाहिँ बस्ने हो।
हाम्रै पैसा हो, हामीलाई पोस्टसँग के मतलब छैन।
हाम्रो यो सङ्गठन चाहिँ अहिलेको होइन, धेरै वर्ष भयो, 29 वर्ष भयो हो। त्यसले गर्दा यो ब्यानरको मुनि बसेर हाम्रो सङ्गठन छ। अब हामीले यही सङ्गठनमा बसेर चलाइरहेको छौँ। हाम्रो सङ्गठन हिजो भएको पनि छैन, यही सङ्गठन चल्नेछ, यसैमा हामी बस्नेछौँ, अरू हामी केही जान्दैनौँ।